सहयोगी मनकारी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबैलाई नमस्कार। देविखर पाण्डेको लागि सहयोग आएको छ। सहयोग लिएर हामी उहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ। अझै तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। उहाँहरू सबैजनाले सामान ल्याउन चाहिँ सहयोग गर्नुभएको छ, त्यहाँनिर राखिदिउँ। अनि को कोले दिनुभएको थियो सामान, अनि सबैजनाको चाहिँ नाम सहित र उहाँले दिनुभएको रकम सबै भन्नेछौँ। यहाँनिर कपडा पनि दिनुभएको छ, तरकारी सब छ, तरकारी पुरै। तपाईँहरूले सहयोग गर्नुभएको छ स्वदेश तथा विदेशबाट, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 2000 रुपियाँ हुम्ला जिल्लाबाट सहयोग गर्नुभएको थियो येशू विश्वकर्माज्यूले। उहाँ चाहिँ अहिले अध्ययनको लागि काठमाडौँ हुनुहुन्छ। हुम्ला जिल्ला ताजाकोट गाउँपालिका निवासी नवराज मल्लज्यू अहिले हाल व्यवसायी हुनुहुन्छ, धुलाचौरमा व्यवसाय गरिराख्नु भएको छ। उहाँले चाहिँ यो ब्ल्याङ्केट दिनुभएको थियो। अनि त्यसपछि 1160 रुपियाँ हुम्ला जिल्ला ताजाकोट गाउँपालिका उहाँकै भान्जा हुनुहुन्छ नन्दकृष्ण शर्मा, अहिले चाहिँ कोरिया हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। अनि त्यसपछि 750 रुपियाँ मोहन सन्ज्यालज्यूले रिगाबाट गर्नुभएको थियो। उहाँले जतिजना तपाईँहरूले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ उहाँलाई चाहिँ सहयोगको खाँचो छ, उज्यालो पनि छैन घरमा, धेरै कुराको खाँचो छ, अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। प्याज पुग्छन् अब?
यो लगभग 7-8 केजी छ है।
प्याज यी तल सबै उ छन् है, आलु हो नि तले।
मसलाहरू।
यी मसला भयो है।
10 केजी यो मसला सबै। अनि यो चिनी र चियापत्ती।
बन्दा पनि ल्याइदिएछ, नुन पनि ल्याइदिए,
सुजनले दिया है यो।
टमाटर पनि आयो, तेल पनि आयो है।
पनि आएको छ है।
तेल चाहिँ हस्तमल्ल हुनुहुन्छ नि, चिन्नुहुन्छ?
हस्तमल्ल।
हस्तमल्ल पर साउजी हुनुहुन्छ, उहाँले पनि दिनुभएको छ आफ्नो तर्फबाट। दाल दिनुभएको छ, दाल, साबुन, अनि त्यसपछि अरू के बिस्कुट, चाउचाउ दिनुभएको छ, अनि एक प्याकेट तेल दिनुभएको छ है। यो चामल छ नि, यो चामल यो चाहिँ देउसी खेलेका पारी बोल्डिकका युवाहरू सबैले देउसी खेलेर उहाँले छुट्याएर चामल दिएर रहेछ है।
देउसीको टिमले हामीले पहिले चाहिँ तपाईँले यति चामल चाहिँ देविखर नातिलाई चाहिँ दिनुपर्छ भनेर पहिले छुट्याएर यहीँ राखेको हामीले है।
अब यो बिस्कुट पनि आयो, एक पेटी बिस्कुट मजाले उठ्ने, बिहान चिया पकाउने अनि मजाले एक एक बिस्कुट खाने है।
यो बिस्कुट
चिया बनाउनु त सिकाइ माग्ने नि त, यहाँ त छन् है। अनि यो चामल पनि आएको छ एक कट्टो है। उज्यालो छैन होइन तपाईँको घरमा? के हो, राति अँध्यारै बस्नुहुन्छ?
बेतै चलाउनु।
अरू के छन्, कपडा के छ?
एक ओढ्ने एक ओछ्याउने।
ए, अनि तपाईँले लगाउने कपडा पनि छैन भने नवराज मल्ल छन् पर तपाईँले चिन्नुहुन्छ होइन साउजी, तपाईँलाई जति कपडा चाहिन्छ त्यहाँ आउनु, सबै म दिन्छु भनेको छन् है। चिसोको समय आउँदैछ, तपाईँलाई ज्याकेट चाहियो भने, पेन्ट चाहियो भने, अरू के के लाउनुहुन्छ, कोट लाउनुहुन्छ, टोपी चाहियो भने जे चाहिन्छ त्यहाँ जानु, सबै तपाईँले पाउनुहुन्छ है त। जति पनि देश विदेशबाट तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि यसरी सहयोग गरिदिनु होला, गरिब दुखीको चाहिँ भगवान बनिदिनु होला, तपाईँहरू जिउँदो भगवान बनेर सहयोग गरिदिनु होला।
सामान भित्र राखिदिउँ।
घरको मालिक मान्छे जानु पर्यो भित्र।
म लिइदिउँला।
ल हिँड्नु, ढोका खोल्नुहोस् तपाईँ।
ढोकै खोलिहाल्दैन यार।
ए, यो तपाईँको घर? ए ल हिँड्नुहोस्। उहाँको घर चाहिँ यो रहेछ, हेर्नुहोस्, यतै यतै हो, यही घरमा बस्नुहुन्छ उहाँ। उज्यालो केही पनि छैन, अन्धकारमा बस्नुहुन्छ उहाँ। सामान कहाँ राखिदिउँ?
यही माथि होइन?
ए, ओछ्याउने चाहिँ यो रहेछ, हेर्नुहोस् उहाँको।
यो टमाटर, यो टमाटर सबैमा हाल्न मिल्छ यो टमाटर।
ए यो ओछ्याएर चाहिँ उहाँ सुत्नुहुने रहेछ, बोल्दै भन्नुभएको थियो, हेर्नुहोस् यही रहेछ उहाँको बोल्दै चाहिँ, यही ओछ्याएर चाहिँ सुत्नु हुने रहेछ। अनि एउटा त्यो यो रग रहेछ होइन, यो आउँदा चाहिँ उहाँ धेरै खुसी हुनुभएको छ। अझै तपाईँहरूले चाहिँ ओछ्याउनेको चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ। ओछ्याउनेको उहाँलाई एकदमै आवश्यकता छ। घर पनि एकदमै सानो रहेछ, यति रहेछ हेर्नुहोस्, योभन्दा माथि छैन स्पेस। हामी 5-6 जना मान्छे छौँ, त्यो त्यति मान्छे पनि भित्र अटेनौँ। भाँडा यति हुन्, यति रहेछन्, जे होस् भाँडा उहाँलाई पुग्दो रहेछन्। यी दुईवटा गेलन रहेछन्।
तेल हाल्ने एउटा भाँडो छ, तेल राख्ने भाँडो छ।
बोतल हाल्नु।